राष्ट्रिय सभाको आगामी अधिवेशनका बैठकहरू सञ्चालन गर्नका लागि हामीले पुरानै राष्ट्रिय सभाको सभाकक्ष अहिले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्रयोग गरेको जुन सभाकक्ष छ त्यसैलाई मर्मत गरेर राष्ट्रिय सभाको बैठकहरू बस्नको लागि हामी तयार गरिरहेका छौँ। अब त्यसको लागि चाहिँ सर्वप्रथम त्यहाँभित्रका फर्निसिङका कामहरू धमाधम भइरहेछ, अन्तिम चरणमा पुग्दैछ र अन्य कुराहरू पनि भइरहेछ, जस्तै त्यहाँसम्म पुग्नका लागि बाटोका पहुँचहरू माननीयहरू, दर्शक, पत्रकारहरू लगायतका जो आउनुहुन्छ त्यहाँ उहाँहरूको लागि सिधा पहुँचको लागि यो बाटोको निर्माण हुँदैछ। यहाँदेखि यो शिक्षा मन्त्रालयको पछाडिपट्टिबाट सिधै आउनुहुन्छ र अन्य बाटोहरू पनि छन्, त्यसको काम भइरहेका छन्। अहिले अलिक कन्जस्टेड ठाउँ भएको हुनाले गर्दाखेरि हामीले केही ठाउँहरू छुट्याएका छौँ, दर्शक साथै पत्रकारहरूलाई उहाँहरूको पहुँच पुग्ने गरी व्यवस्था गरेका छौँ। यो अब हामी चाँडै सम्पन्न गर्दैछौँ, सकिँदैछ कामहरू, करिब एक हप्ताभित्र सम्पूर्ण कामहरू सकिने गरी हामीले काम गरिरहेका छौँ। राष्ट्रिय सभाको अधिवेशन चाहिँ अब अध्यक्षज्यूले समन्वय गरिरहनु भएको छ र सरकारसँग उहाँहरूको कुरा भएपछि त्यो आह्वान होला।